अब चाहिँ जिउ चाहिँ तात्यो, अब एकछिनमा म थोरै गाडी चढ्नेछु। नमस्कार, म त अहिले धरानबाट, म काठमाडौँ जानु लाग्यो। अब तनहुँदेखि आएको थिएँ अस्ति म 10 दिन अगाडि हिँडेर, अनि धरान पुगेँ। धरानको मेयर हर्क सामपङ्ग ज्युलाई भेटेँ। अब अहिले चाहिँ यसो लिफ्ट माग्दै थिएँ, काठमाडौँ जानु पऱ्यो बालेन शाहलाई भेट्नलाई। त्यसपछि मेरो स्वतन्त्र जिल्ला।
म एकदम हृदयबाट नमस्कार है तपाईँलाई।
नमस्कार हजुर। ए।
मेरो नाम तीर्थबहादुर कार्की, यस ज्योति जनता बहुमुखी क्याम्पसको सभापति, विद्यार्थी युनियनको।
ए। ए हजुर, विद्यार्थी युनियनको सभापति।
तपाईँलाई देखेँ क्या अहिले?
ए, मेरो नाम चाहिँ राजु गुरुङ, घर तनहुँ।
हजुर, भनौँ
म एउटा मिसनमा हिँडिरहेको छु।
कुन मिसन कस्तो?
हर्क हाम्रो धरानको मेयर हर्क सामपङ्गजीको चाहिँ जुन श्रमदान छ, त्यो श्रमदानलाई चाहिँ पुरै देशभरि नै फैलाउने भन्ने एउटा अभियान लिएर हिँडिरहेको छु।
ल, अल the best एकदम। यो चाहिँ कस्तो नि जिज्ञासा, हामी चाहिँ भर्खर पढिरहेको छौँ।
हजुर।
मलाई चाहिँ के छ भने देशप्रतिको माया क्या हुन्छ नि, देशप्रतिको माया किन चाहिँ यस्तो भइरहेछ, जुन अहिले जुन यो समाज छ नि एकदम चाहिँ नि बिता लिएर पढिरहेछ नि, हामी सेक्योर हुने ठाउँ छैन क्या।
हजुर। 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 हजुर।
अनि हामी पढ्दै पनि छौँ, सेक्योर कसरी हुने खोजी पनि रहेको छौँ क्या।
हजुर।
यो अभियानलाई चाहिँ के गर्नु, चुस्सो चुस्सो लेख्नु पऱ्यो।
हजुर।
म पनि लेख लेखिरहेको हुन्छु, हालिरहेको हुन्छु।
हजुर।
मलाई पनि कौतूहलता एकदम जागिरहेको थियो क्या।
हजुर।
जस्तो हुन्छ नि अब यो हर्क भए, अनि गोपी हमाल भए, बालेन शाह भए, अनि अहिले निस्केका यो युग पुरुषहरू क्या, यो युग पुरुषलाई चाहिँ के छ भने नि यो देशव्यापी फैलाउनु पऱ्यो क्या।
हजुर। हजुर।
श्रम नगरी हुँदैन क्या।
हजुर।
यहाँको के छ, यहाँ मानिसहरू के छ, मान्छेहरूको चाहिँ के छ नि, 2 बजे यहाँ ट्याक्क गफ हानिदिने अनि बिटो फाल्ने, अनि के गर्ने त, ए फलानु त ठिक छ है, गुन्डा गर्ने शैलीलाई यो शैली होइन क्या।
हजुर।
मानिसले श्रम गर्न सिक्नुपर्छ, पसिना बगाउन सिक्नु पऱ्यो क्या।
हजुर। हजुर।
हामी त्यही अभियानमा छौँ। यो हाम्रो चाहिँ ज्योति जनता बहुमुखी क्याम्पस, यो क्याम्पस पुरै झाडी थियो।
हजुर।
हाम्रै पालामा चाहिँ यो के गरेको भन्दाखेरि हामीले विद्यार्थीहरू, हामी साथीभाइहरू सबैजना मिलेर
ज्योति जनता बहुमुखी क्याम्पस होइन?
यसलाई चाहिँ हामीले अहिले चाहिँ नि 2079 सालबाट अहिले चाहिँ हामी सबैजनाको पहलबाट यति चाहिँ हामी यहाँसम्म बनाउन सकेको छौँ क्या।
हजुर। हजुर।
जङ्गल छ अहिले, यो घारी थियो, झोडी जङ्गल थियो, यसलाई सबै अहिले हराभरा बनाइरहेछौँ हामीले। यसलाई चाहिँ हामीले चाहिँ यो के छ नि कलेजबाट स्टार्टिङ गरेको क्या। यो चाहिँ हामी के कसरी चाहिँ श्रम गर्ने होइन, आफ्नो ठाउँलाई कसरी बनाउने, कसरी परिचित बनाउने, हामीले चाहिँ यो चाहिँ कसरी अध्ययन गर्दै क्या, ग्रेजुएट गर्दैखेरि यो हामीले यतिसम्म संरक्षित बनाएका छौँ।
हजुर। हजुर।
र बाँकी रहेको के छ भने जति आउनुहुँदैछ नि 3जना देखिएको अनुहार, यो देखिएको अनुहार चाहिँ 84मा चाहिँ 3जना मात्र नभएर क्या, वडा वडादेखि पालिका पालिकादेखि प्रदेश प्रदेशदेखि सङ्घ सङ्घमा चाहिँ यो चाहिँ यसलाई प्रख्यात गर्नु पऱ्यो क्या।
हजुर। हजुर।
यसलाई चाहिँ एकदम प्रख्यात गर्नु पऱ्यो, किनभने मान्छेलाई गफले होइन क्या, श्रमले चाहिँ चलाउनु पऱ्यो क्या, देश नीति नियमले चलाउनु पऱ्यो क्या।
हजुर।
संविधान किन बनेको त भन्दाखेरि जनतालाई दास बनाउनु हो त, दास बनाउनु हो त, दास बनाउनु होइन नि त।
होइन।
के गर्दा संविधानलाई चाहिँ के भन्दा आधारित मानेर के गर्नु, नीति नियमहरू चलाउनु पऱ्यो क्या। जस्तो यहाँनिर के छ भन्दाखेरि नि, जुन पक्षको विज्ञहरू छ नि त्यो विज्ञ साइडमा, जसलाई चाहिँ त्यो विषयमा थाहा हुँदैन नि त्यो मान्छे अगाडि आएर चाहिँ क्या, आज जुन हुन्छ नि जो चाहिँ संसदमा बोल्ने, त्यहाँको चाहिँ चालचलन होइन, प्रदेशका मन्त्रीहरूको चालचलन, यहाँ नगरका नगर प्रमुखहरूको चालचलन, वडाको चालचलन, यो चालचलनले चाहिँ के छ भने नि आउँदो भावी पिँढीहरूलाई नि एकदम जोखिमपूर्ण भइरहेछ क्या।
हजुर। हजुर।
जस्तो अहिले हर्क सामपङ्गजीले जुन श्रम गरेर विभिन्न गर्नुभयो नि, बालेनजीले के गर्नुभयो त, आफ्नो क्षेत्रलाई चाहिँ कहाँ कहाँ छ त सरकारी जग्गा, कुन कुन सरकारी जग्गा हो त, कहाँ कहाँ के छ त होइन, सम्पदाहरू कहाँ छ त, सांस्कृतिक सम्पदाहरू, यसलाई उजागर गर्नुभयो।
हजुर। हजुर। हजुर।
यो राम्रो कुरा हो। र हाम्रो गोपी हमालले जुन तरिकाले गर्नुभएको छ नि एकदम राम्रो छ। यस्ता चाहिँ नि युग मान्छेहरू चाहिँ आउनुपर्छ। तपाईँलाई भेटेँ, खुसी लाग्यो। यो हर्क सामपङ्गजीको चाहिँ यो जुन अहिलेको चाहिँ यो छ नि, यसलाई चाहिँ यो हाम्रो नेपालभरि अल नेपालमा चाहिँ तपाईँले फैलाउने श्रम गर्नुपर्छ भन्ने कुरा छ। यो लिएर हिँड्नु हो क्या। मलाई एकदम आभारी, म हिँड्दा हिँड्दा उहाँ पर बसिरहेको थिएँ, मलाई एकदम लाग्यो क्या देशको झन्डा देख्ने बित्तिकै।
हजुर। हजुर।
मेरो चाहिँ नाम लायन तीर्थबहादुर कार्की, फेसबुक आइडी पनि छ।
हजुर।
नमस्कार, मेरो नाम तीर्थबहादुर कार्की, चोरन्डगढी नगरपालिका वडा नम्बर 6, ज्योति जनता बहुमुखी क्याम्पस फोर्थ इयर अध्ययनरत एक छात्र र यस ज्योति जनता बहुमुखी क्याम्पसको विद्यार्थी युनियनको सभापति। हामीले चाहिँ यो क्याम्पसलाई 2079 सालमा चाहिँ यो झाडी थियो, यसलाई चाहिँ हामीले फाड्ने कार्यक्रम गरेर त्यहाँबाट हामी पढ्दै पढ्दै 2065 सालमा चाहिँ स्थापना भएको हाम्रो क्याम्पस। यसलाई चाहिँ के छ भने अहिले हामीले यो इन्भाइरोमेन्टमा ल्याउन सफल भएका छौँ। र यसलाई के छ भने अब लास्ट इयर छ, यसलाई चाहिँ के छ भने हामीले चाहिँ एकदम टेक्नोलोजी तरिकाले विद्यार्थीहरूलाई जुन यो पठन चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ विधि किताब पल्टाउने अनि लेखाउने विधि छ।
हजुर।
यो विधि होइन कि हामीले व्यवहारिक पक्षलाई र हाम्रो सिपमूलक पक्षहरूलाई समेट्दै चाहिँ यो ज्योति जनता बहुमुखी क्याम्पस चाहिँ होस् भन्ने मेरो अपेक्षा छ र त्यही प्रति लागेका छौँ। र आज हुँदैछ भने हामीसँग दुई तिनवटा ल्यापटप छ, सरहरूले त्यसमा त्यो ल्यापटपद्वारा हामीले पढाउनुहुन्छ। त्यसपछि हाम्रो सरहरूले चाहिँ अलिक के छ भन्दाखेरि त्यो शैलीलाई छोडेर एकदम व्यवहारिकपट्टि चाहिँ लानुहुँदैछ। र हाम्रो जुन तपाईँले यो अभियान बोकेर हिँड्नुभएको छ, यो अभियानप्रति मलाई धेरै खुसी लाग्यो। जुन हाम्रो देश अहिले यो अवस्थामा गुज्रिँदैछ, आउँदो भावी पिँढीहरूलाई चाहिँ एकदम चाहिँ भनौँ न दयनीय अवस्थाको रूप देखा पर्दैछ।
हजुर
हिजोको दिनमा हामी गोर्खाली, वीर गोर्खाली भनेर चिनिएको, सगरमाथाको देश भनेर चिनिएको, बुद्धको देश भनेर चिनिएको यो देशमा चाहिँ अब यहाँ यो स्वर्ग हो भन्ने पनि गरिएको छ। यो देश चाहिँ आज जीर्ण अवस्थामा पुग्दैछ। यो पुग्नुलाई चाहिँ पुग्नुबाट रोक्ने भन्ने चाहिँ सबै अभियान बोकेर तपाईँले हिँड्नुभयो। यो अभियानमा म पनि थिएँ, म चाहिँ अध्ययनरत छु। अब यसलाई चाहिँ बिस्तारै र यो देश हाम्रो स्वर्गै हो, यसलाई स्वर्ग बनाउनुपर्छ। हामीले कुनै राजनीतिकरण गर्नु हुँदैन। हरेक पक्ष संविधानलाई चाहिँ हामीले सबैभन्दा मूल कुरो चाहिँ संविधानलाई बुझ्नुपर्छ, नागरिकको हक दिनुपर्छ। हक छ नि त, त्यसो संविधानमा त 35 धारा, 9 अनुसूची, 308 धारा छन्। त्यो धारामा त सबै होल नेपाली नागरिकको चाहिँ त्यहाँ समेटिएको छ नि त। कसले हक पाउने, यसको चाहिँ कार्यविधि के हो, यसले काम के गर्छ, सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीयले के गर्ने, कार्यविधि, न्यायपालिका अनि व्यवस्थापिका छ होइन। यो व्यवस्थापिकालाई के छ भन्दाखेरि नागरिकमा पुगोस् क्या, नागरिकलाई पनि मनमा होस् कि होइन है, मैले चाहिँ यो कुरा पाउने हो, मैले चाहिँ यो कुरा गर्ने हो, यो उपभोग गर्ने हो।
हजुर
हामीले श्रम गर्नुपर्छ, हामी श्रम जीविकोपार्जन गरेर हामी बाँच्नुपर्छ। हामीले चाहिँ अरूसँग परनिर्भर होइन, आफै आत्मनिर्भर बन्नुपर्छ, श्रम गरेर बाँच्नुपर्छ भन्ने यो अभियान। श्रम गरौँ र सो तरिकाले, स्वेच्छा तरिकाले, स्वतन्त्र तरिकाले बाँच्न पाऊँ। र हाम्रो विभिन्न निकायहरू छन्, पत्रकारिताको चौथो अङ्गको रूपमा लिएको छ, उनले पनि आफ्नो भूमिका चाहिँ पुरा निर्वाह गर्नु पर्यो। र हाम्रो चाहिँ अहिलेको चाहिँ कसरी दलतन्त्र छ, यो दलतन्त्र नगरौँ, लोकतन्त्र गरौँ। दलतन्त्रलाई हटाउँ, लोकतन्त्र गरौँ र हाम्रो लोकतन्त्रलाई चाहिँ माया गरौँ र हामी श्रम गरेर बाँचौँ।
हजुर,
हस्त धन्यवाद। नेपालभरि पुगोस्।
धेरै एकदम खुसी लाग्यो होइन तपाईँसँग भेटेर। तपाईँले पनि एकदम हर्क सामपङ्ग जस्तो, गोपी हमाल जस्तो, बालेन शाह जस्तो उहाँहरूको उद्देश्य लिएर एकदम अगाडि बढ्नु भएको छ। तपाईँको साथसाथै दिन सक्नु भएर चाहिँ तपाईँको आफ्नो कामको बेला बेला गर्दा तपाईँको मनैदेखि तपाईँलाई धन्यवाद दिन चाहेँ। त्यसरी नै तपाईँले आफू पनि र अरू युवाहरूलाई पनि तपाईँले अगाडि अभियानलाई चलाउनु होला भन्ने म चाहिँ शुभकामना दिएँ तपाईँलाई पनि। र अहिले चाहिँ हामी छुट्न पऱ्यो है। बिहान बिहानै हिँडियो, रमाइलो लाग्यो। बेल्टारबाट अलि अगाडि आउँदाखेरि एउटा क्याम्पस पनि थियो, त्यहाँनिर हाम्रो टिचरहरूले चाहिँ एकदम राम्रो कुरा गर्नुभयो। एकदम हर्क सामपङ्ग जस्तो, बालेन शाह जस्तो र गोपी हमाल जस्तो मेयरहरू हाम्रो देशमा हुनुपर्छ र उहाँहरूको जस्तै श्रमदान गरेर चाहिँ देश अगाडि बढाउनुपर्छ भनेर एकदम राम्रो कुरा गर्नुभयो। मलाई एकदम सपोर्ट दिनुभयो उहाँले चाहिँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ मैले। म चाहिँ अब लगभग लगभग अब यहाँबाट चाहिँ लगभग 10 किलोमिटर रहेछ गाईघाट। बेल्टारबाट हिँडेर आएँ म यहाँसम्म, लगभग 10 किलोमिटर हिँड्यो होला सायद। जिउ पनि एकदम तात्यो, पसिना पनि आयो मेरो। अब म चाहिँ लिफ्टमा आएर जान्छु। लिफ्टमा आएर चाहिँ म कटारीसम्म जान्छु साथीहरू। कटारी गएर चाहिँ त्यहाँ एकजना बहिनी पनि हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ। त्यहाँ बहिनी चाहिँ मलाई खाना पकाएर राख्नु भएको। अहिले लगभग 8 बजिसक्यो, 9 10 2 घन्टामा त सायद पुगिन्छ होला यहाँबाट। बाँकी अहिले चाहिँ बाई बाई। रोक्नुभयो एकजना दाजुले, नेपाल पुलिसको गाडी बाइक रहेछ। दाजु म काठमाडौँ जानु लाग्यो, बालेन शाहलाई भेट्नलाई यसो लिफ्ट दिनुहुन्छ कि अगाडिसम्म? धन्यवाद दाजु। अहिले चाहिँ म धरानबाट आएको, हर्क सामपङलाई भेटेर। हजुर नेपाल पुलिस हुनुहुन्छ? हजुर ए हो, म तल्लोबाट चाहिँ आएको हिँड्दै, अहिले चाहिँ काठमाडौँ जान लाग्यो, यसो लिफ्ट माग्दै जानु लाग्यो। धन्यवाद धेरै धेरै, तपाईँले मलाई यहाँसम्म ल्याइदिनु भयो। अब यस्तो जवान चाहिँ हाम्रो नेपालमा हुनुपर्छ र अगाडि जान्छ। तपाईँलाई चाहिँ मेरो।
हस्, फाइनल गाइज, म चाहिँ अहिले कटारी भन्ने ठाउँमा आइपुगेको छु। एकजना हाम्रो प्रहरी जवानले चाहिँ मलाई बेलटारदेखि थोरै अगाडि 10 किलोमिटर अगाडिदेखि चाहिँ मलाई लिफ्ट दिएर चाहिँ यहाँसम्म कटारीसम्म ल्याइदिनु भएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँलाई फेरि पनि म सेल्युट गर्न चाहेँ। र यति भन्दै म चाहिँ अब हाम्रो बहिनीलाई चाहिँ म फोन गरेर चाहिँ बोलाउने छु। त्यसपछि म बहिनीको घरमा गएर चाहिँ तपाईँहरू मार्फत आउनेछु है साथी। अहिलेलाई म चाहिँ एकछिन बिदा हुन चाहेँ। हेलो, नमस्ते, के छ? ठिक छ नि? ल, म त आइपुगेँ बहिनीको घरमा। ल, बहिनीको घरमा ठ्याक्कै आइपुगेँ म त। यहाँबाट हेर्नुहोस् नजारा कस्तो रहेछ। ल, कस्तो दामी देखिँदैछ, हराभरा जङ्गल, तल खेत, कस्तो मजाको। यहाँ पनि मजाले फुलबारी रहेछ। ल, ठ्याक्कै अब म चाहिँ बहिनीको घर आइपुगेँ। अब एकछिन रेस्ट गर्छु अनि खाना खाएर निस्किनु पऱ्यो। म चाहिँ अहिले बहिनीको घरमा आएको थिएँ के अरे, धेरै दिन अगाडिदेखि बहिनी बोलाउनु भएको थियो। अब अहिले चाहिँ खाना खानु लाग्छु के अरे। खाना ट्याक्क आइसक्यो, एकदम प्योर बङ्गुरको मासु जमेर म चाहिँ खाना खान लाग्छु के अरे। अब बहिनीले अरू पनि आइटमहरू बनाउँदै हुनुहुन्छ। ल ल साथी, अब अहिलेसम्म मेरो यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र म चाहिँ अब यो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहेँ। बाँकी भिडियो चाहिँ तपाईँलाई फेरि अर्को भिडियोमा पनि देखाउनेछु। अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। यसले मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला। र टिकटक र फेसबुकमा गएर चाहिँ फलो गरेर मेरो सर्ट भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, ताकि मलाई अगाडि चाहिँ अलिकति सजिलो होस् र बालेन सामुसम्म चाहिँ मेरो भिडियोहरू पुगोस् भन्ने म चाहेँ। र अहिलेसम्म हेरिदिनु भएकोमा फेरि पनि मनैदेखि धन्यवाद दिन चाहेँ। अहिले यति नै भन्दै म चाहिँ अहिले बिदा हुन चाहेँ। हस् त, धन्यवाद। जय नेपाल, जय हर्क साम्पाङ।